औषधि विक्रेताहरूले मनोमानी मूल्यमा उपभोक्तालाई औषधि बिक्री गरेपछि सरकारले 96 प्रकारका औषधिको खुद्रा मूल्य तोकेर कार्यान्वयन गर्न सुरु गरेको छ। औषधि ऐन 2035 को दफा 26 ले दिएको अधिकार प्रयोग गरी गत असार 21 गते मन्त्री परिषदको बैठकले बढी चल्तीमा रहेका 96 प्रकारका औषधिको मूल्य तोकेको थियो। बढी प्रचलनमा रहेका 18 तथा क्यान्सर लगायत दीर्घरोग उपचारमा प्रयोगमा रहेका 78 उत्पादनहरूको अधिकतम खुद्रा मूल्य तोकिएको हो। साउन 18 गते राजपत्रमा औषधिको मूल्यसूची प्रकाशन भएसँगै यसको कार्यान्वयन प्रक्रिया सुरु भएको हो।
यो औषधिको खुद्रा मूल्य निर्धारण गरेका छौँ। यो स्वाभाविक रूपमा यो अन्तिम र महत्त्वपूर्ण, यो नै महत्त्वपूर्ण मध्येको हो भन्ने भन्न खोजेको होइन, तर महत्त्वपूर्ण मध्येको चाहिँ हो। फेरि अन्तिम मूल्य निर्धारण यो होइन। अहिले हामीले खुद्रा मूल्य निर्धारण गरेर के गर्यौँ भने एकातिर औषधिको मूल्यमा व्यापक समरूपता नभएको, फरक भएको र औषधिहरू कतिपय औषधिहरूको गुनासो हामीले के सुनेका छौँ भने कतिपय दर्ता नभएका पनि छन्, यस्तो छ। र यो एउटा हामीले गर्न खोजेको रिफर्म मध्येको एउटा रिफर्मको काम हो, जुन कानुनले दिएको कुरा थियो र अहिलेसम्म गरिएको थिएन।
औषधिको खुद्रा मूल्य घटाउन, विक्रेताको अनावश्यक मुनाफा गर्ने प्रवृत्ति रोक्न तथा उपभोक्ता हितमा ध्यान दिँदै औषधिको मूल्य निर्धारण गरिएको सरकारी भनाइ छ। यो सँगै सम्पूर्ण औषधि पसलमा एउटै मूल्य कायम हुने अपेक्षा त गरिएको छ, तर बजार अनुगमनलाई प्रभावकारी नबनाउने हो भने कार्यान्वयनमा आउनका लागि पनि उत्तिकै चुनौती छ। औषधिको मूल्यमा पारदर्शिता कायम गर्न बजार अनुगमनलाई प्रभावकारी बनाउने सरकारको तयारी छ।
अब यो मूल्यको रूपमा विशेष गरेर मूल्य कसरी कार्यान्वयन हुन्छ भन्ने कुरामा अब राजपत्रमा प्रकाशित भएको दिनबाट जुन उत्पादन हुने औषधिहरू र चाहिँ पैठारी भएर आउने औषधिहरूमा त्यसमा लागू भइहाल्यो। जुन चाहिँ बजारमा छन् त्यो बजारमा भएको औषधिहरूलाई मूल्य समायोजन गर्नको लागि 6 महिनाको समय दिएको छ। त्यो 6 महिनाभित्र उहाँहरूले अब जो बिक्री वितरण हुन्छ, प्रयोग हुन्छ, त्यो भइहाल्छ। नभएको कुराहरूमा उहाँहरूले त्यसलाई औषधि फिर्ता लगेर अर्को चाहिँ प्याकिङ पठाउने अथवा चाहिँ त्यसलाई मूल्यमा औषधि व्यवसाय विभागको स्वीकृति लिएर केही संशोधन गर्ने अथवा त्यसमालाई चाहिँ मोडिफाइड गर्ने किसिमको कामहरू हुनसक्छ।
सरकारले अहिले जति औषधिको खुद्रा मूल्य तोकेको छ, अन्य नाम भएका तिनै कम्पोजिसनका औषधिमा विक्रेताले ठगी गर्न सक्ने सम्भावना पनि उत्तिकै छ। उपभोक्तालाई औषधिको मूल्यमा सचेतता, प्रभावकारी बजार अनुगमन र औषधि विक्रेतालाई कानुनको पालना गराउन सक्ने हो भने औषधिमा ठगिनुपर्ने अवस्था हट्ने थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।